साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो YouTube channel Yogesh Tips YouTube च्यानलमा। र साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई एसईई 2075-76 को रिजल्टको बारेमा केही कुराहरू गर्न गइरहेको छु। र आजको भिडियोमा म तपाईहरुलाई एसईई 2075-76 को रिजल्टलाई चाहिँ हामीले चाहिँ हाम्रो ग्रेड सिटसहित चाहिँ कसरी हेर्न सकिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। त साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, एसईई 2076 को रिजल्ट हेर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटरबाट पनि हेर्न सक्नुहुन्छ र चाहिँ म मेरो मोबाइलबाटै चाहिँ तपाईहरुलाई आफ्नो जुन एसईई को रिजल्ट छ, त्यसलाई म तपाईहरुको सामुन्ने राख्न गइरहेको छु। साथीहरु, त्यसका लागि तपाईले चाहिँ तल दिएको यो मोबाइलको यो भिडियोको तल दिएको डिस्क्रिप्सन पार्टबाट तपाईले चाहिँ एउटा लिङ्क पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईले डाइरेक्ट गएर चाहिँ मैले दिएको लिङ्कलाई फलो गर्नुभयो भने मैले अब जुन मैले एउटा वेबसाइट खोल्नेछु त्यो वेबसाइटमा तपाईँ आउन सक्नुहुन्छ। त्यसमा आइसके पछाडि साथीहरू, तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने म पहिला त्यो वेबसाइटमा जान चाहन्छु र मैले यसमा त्यो वेबसाइट खोलेर राखेको छु। र ल हेर्नु साथीहरू, यसमा भनिएको छ see.ntc.net.np भन्ने वेबसाइट हो यो। यसको अर्थ secondary education examination SEE result 2075 भनेको छ। र यसमा चाहिँ एसईई रिजल्टको चाहिँ केही कुराहरू यसमा तपाईँलाई बताएको छ। वेब पेज भनिएको छ, type your symbol number example दिएको छ in the input box above and click submit, your result will appear on the screen भनिएको छ। आइभीआर सर्भिसबाट पनि कसरी तपाईँले चाहिँ आफ्नो रिजल्टलाई हेर्न सक्नुहुन्छ भन्ने विषयमा पनि यसमा बताइएको छ। त्यसै गरी तल एसएमएसको माध्यमबाट पनि तपाईँले कसरी चाहिँ आफ्नो रिजल्टलाई हेर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यसमा बताइएको छ। त्यसपछि तपाईँ यति गरिसके यसमा तपाईँ यो वेबसाइटमा आइसके पछाडि तपाईँले चाहिँ आफ्नो चाहिँ जिपिए मात्र हेर्न चाहनुहुन्छ भने यसमा तपाईँले आफ्नो सिम्बल नम्बर फिलअप गर्न सक्नुहुन्छ। यदि होइन तपाईँले चाहिँ आफ्नो रिजल्ट नै अथवा मार्कसिटसहित हेर्न चाहनुहुन्छ भने यतापट्टि साइडमा तपाईँको एउटा अप्सन दिएको छ, भ्यू मार्क भनेर दिएको छ। यसमा तपाईँले जस्ट टच गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि साथीहरू, तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर यसमा तपाईँले राख्नुपर्ने हुन्छ र यसमा म एउटा सिम्बल नम्बर राख्दैछु। त्यसपछि यसमा तपाईँले चाहिँ साइडमा आफ्नो चाहिँ जुन रजिस्ट्रेसन तपाईँले चाहिँ 10मा अथवा 9मा चाहिँ तपाईँले जुन रजिस्ट्रेसन फर्ममा जुन तपाईँले आफ्नो जन्ममिति राख्नुभएको थियो त्यसै जन्ममिति तपाईँले यसमा राख्न सक्नुहुन्छ। र तपाईँहरूले एउटा कुरा ध्यान दिनुपर्ने कुरा के रहेको छ भने साथीहरू, र तपाईँले सबैभन्दा पहिला आफ्नो जन्ममितिको साललाई राख्नुपर्ने हुन्छ। साललाई राख्ने बित्तिकै तपाईँले यसमा कुनै पनि प्रकारको स्पेस नराखिकन तपाईँले चाहिँ एउटा माइनसको चिन्ह दिनुपर्ने, ड्यासको चिन्ह दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो महिना राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एउटा ड्यासको चिन्ह दिनुपर्ने हुन्छ र त्यसपछि तपाईँले चाहिँ आफ्नो गते राख्नुपर्ने हुन्छ। र तपाईँले ध्यान दिनुहोस् साथीहरू, बिचमा कुनै पनि प्रकारको स्पेस तपाईँले राख्न सक्नुहुन्न। यति गरिसकेपछि यसमा पनि तपाईँले जस्ट टच गर्नुहोला। त्यसपछि साइडमा एउटा सब्मिटको अप्सन छ, यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यसरी यसमा टच गरिसकेको पछाडि साथीहरू हेर्नुहोस्, यहाँ एसईको जुन मार्कसिट सहितको रिजल्ट तपाईँले यसमा पाउन सक्नुहुन्छ। जुन कम्पलसरी इङ्ग्लिसमा कति आएको छ, कम्पलसरी नेपालीमा कति आएको छ, कम्पलसरी म्याथमेटिक्समा कति आएको छ, कम्पलसरी साइन्समा कति आएको छ, कम्पलसरी सोसल स्टडिजमा कति आएको छ, compulsory health population and environment एजुकेसनमा कति आएको छ, त्यसै गरी अप्सनल I इकोनोमिक्समा कति आएको छ, त्यसै गरी चाहिँ optional II office management and एकाउन्टमा कति आएको छ। यतापट्टि पनि त्यसै अनुसारको चाहिँ ग्रेडमा तपाईँको दिएको छ। जुन थ्योरीमा दिएको छ, टिएच भनेको थ्योरी हो, थ्योरी अर्थात् तपाईँले चाहिँ थ्योरीमा कति कति नम्बर प्राप्त गर्नुभएको छ भन्ने कुरा यसमा दिइरहेको छ। र लास्टमा चाहिँ ग्रेड पोइन्ट एभरेज भनेको छ, जिपिए चाहिँ तपाईँले चाहिँ तपाईँको जिपिए यसमा देखाइएको हुन्छ। त्यसपछि यहाँ तल पनि भनिएको छ यसको कुन यो सर्ट फर्महरूको मतलब के के हुन्छ भन्ने कुरा पनि यसमा गरिएको छ। त्यसपछि तपाईँ यदि कम्प्युटरमा तपाईँले यो हेर्न कम्प्युटरमा तपाईँले हेर्नुभएको छ र त्यसपछि तपाईँ चाहिँ कम्प्युटर चाहिँ तपाईँको चाहिँ प्रिन्टरसँग कनेक्टेड छ भने चाहिँ यसमा प्रिन्ट ग्रेड सिट भन्ने ठाउँमा तपाईँ टच गर्ने बित्तिकै तपाईँको जुन मार्कसिट छ त्यो आफै चाहिँ प्रिन्ट भएर आउनेछ। र मोबाइलमा हेरेको हुनाले मोबाइलमा पनि यदि मैले चाहिँ प्रिन्टरलाई चाहिँ मैले कनेक्ट गरेको छु भने पनि मोबाइलमा पनि यो चाहिँ देखाउनेछ। ल साथीहरू, यसरी तपाईँले आफ्नो चाहिँ एसईको रिजल्ट हेर्नुहोला। मेरो तर्फबाट तपाईँहरू सबैजनालाई चाहिँ बेस्ट अफ लक पनि भन्न चाहन्छु। र अहिलेसम्म पनि तपाईँले हाम्रो YouTube channel Yogesh Tips YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुभएको छैन भने त अवश्य पनि लाइक गर्नुहोला र साथीहरूलाई तपाईँको आफ्नो क्लासमा भएका सम्पूर्ण साथीहरूलाई यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने उहाँहरूले पनि आफ्नो रिजल्ट चाहिँ एकदमै सजिलोसँग हेर्न पाउन् भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।